यो मानेदाेरा चाहिँ दुई खालको हुन्छ। एउटा चाहिँ मान्छे मर्दाखेरि जो क्रिया चाहिँ सम्पन्न गर्ने बेला हुन्छ त्यतिखेर चाहिँ गाएर नाचिन्छ र अर्को चाहिँ खुसियालीको अवसरमा, जस्तो विभिन्न चाडपर्वमा चाहिँ नाचिन्छ। र यो चाहिँ गीतको प्रचलन अहिले तत्काल चाहिँ छैन, तर केही वर्ष अगाडिसम्म चाहिँ जो उपत्यकादेखि चाहिँ पश्चिममा बसेको चाहिँ तामाङहरू छ ती तामाङ समुदायको बिचमा, जस्तो रसुवा आदि नुवाकोटदेखि पश्चिममा चाहिँ बस्ने तामाङहरूको बिचमा चाहिँ यो प्रचलनमा थियो, तर अहिले प्रचलनमा छैन। यसमा चाहिँ त्यो जो चाहिँ मृतात्मा हुन्छ, मृतात्मालाई चाहिँ स्वर्ग पुर्याउनको लागि चाहिँ गाउने गीत हो यो, नाच्ने गीत हो। र त्यही फेरि मानेदाेरा यतापट्टि अर्को विभिन्न अवसरमा पनि हुन्छ, जस्तो रमाइलो अवसरहरूमा लोछार जस्तो, दसैँ तिहार जस्तो, त्यसमा पनि नाचिन्थ्यो। एकदमै लामो हुन्छ र यसमा चाहिँ आशिष पनि आउँछ। यो आशिष चाहिँ केमा थाप्छ भन्दाखेरि नाङ्लोमा थाप्छ। अनि आशिष आएको कसरी थाहा हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ पानीको धब्बाहरू आउँछ, टक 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 चाहिँ आउँछ, अनि त्यसपछि आएको भन्ने विश्वास गरिन्छ, त्यसपछि यो टुङ्गिन्छ। यसमा चाहिँ जो शब्दहरू हुन्छ त्यो चाहिँ अहिलेको चाहिँ जेनेरेसनले चाहिँ बुझ्न सक्दैन। बोन शब्द हो भन्छ, जो बोन्बोहरूले युज गर्छ त्यो शब्दहरू भन्छ। यसको मतलब के हो भने तिब्बती शब्दसँग पनि धेरै जस्तो यसो मेल खान्छ। यो चाहिँ तामाङ संस्कारबाट हो, होइन, बोनिजमबाट हो जस्तो लाग्छ मलाई। अनि यसलाई यो चाहिँ विस्थापित भयो, किनभने बुद्धिज्ममा चाहिँ प्योरिटीलाई चाहिँ फलो गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ आउँदैन रहेछ, यो तामाङ संस्कार त आउँदैन रहेछ। तर बुद्धिज्मभन्दा तामाङ संस्कार त जेठो भयो, पुरानो भयो, होइन। त्यस कारणले यो परिमार्जन हुने क्रममा, सुधार हुने क्रममा चाहिँ योहरू चाहिँ अहिले चाहिँ लोप भयो।